मर्निङ साथीहरू, म चाहिँ मेरो यात्रा यो ठाउँको लागि यतिसम्म सीमित भयो। नराम्रो लागिरह 2 दिन बसेँ मगर। अनि नयाँ यादहरू हजुरबा हजुरआमालाई देख्दा लास्ट नराम्रो लाग्यो। बुढो भइसक्नु भयो, अझै पनि रुख चढेर घाँस काट्दै हुनुहुन्छ। चौरासी गर्ने हो। सब यहाँ बाख्रा तिन चारवटा, भैँसी बाख्रा 15-16वटा, खेत ए तल माथि उक्लो हिँड, बिहान उठेर ए बच्चा बच्चालाई खाना पकायो यताउति। कोही छैनन् अहिले। पहिले यति धेरै हुन्थ्यो त्यहाँ। सब सहर विदेश घर बाध्यताले गर्दा निशब्द भएमा निस्किनु पर्ने नराम्रो लाग्दो रहेछ। Bye guys, see you soon.